हजुर,
हजुर, आफ्नो शुभ नाम भन्नुहोस् त हजुर।
नाम किन भन्नु, म आम जनता भएपछि भइहाल्छ नि।
ए, नाम भन्न मिल्दैन?
हजुर, मिल्दैन।
ए, ठिक छ। अनि कहाँबाट बोल्दै हुनुहुन्छ तपाईँ?
हजुर, सुगाबाट।
सुगाबाट बोल्दै हुनुहुन्छ।
हजुर
यो जुन तपाईँ गाडीको फोटो पठाउनु भयो नि वाट्सएपमा, त्यो गाडी कुन ठाउँमा हेर्नुभयो र के प्रयोजनमा युज हुँदै थियो?
हजुर हजुर। बिहेको परियोजनामा।
ए, कुन ठाउँमा?
सुगैको छेउमा छ, मसुरपट्टि।
ए, त्यो कसको गाडी हो, कुन मन्त्रीको?
हजुर, प्रदेश शिक्षा मन्त्री रानी शर्मा तिवारी।
ए, प्रदेश शिक्षा मन्त्रीको रानी शर्मा तिवारीज्यूको हुनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँको एज कति भयो ब्रदर, भन्न मिल्छ?
मेरो 24।
ए, मतलब जेएनजी पुस्तामा तपाईँ पनि पढ्नुहुन्छ है?
हजुर
होइन, एउटा कुरा अब तपाईँहरूसँगै सोध्नुपर्छ, मेरो काम पत्रकारिता गर्नु हो होइन ब्रदर?
हजुर हजुर।
तपाईँले ठ्याक्कै जुन अहिले करिब रातिको 12 बजेर 13 मिनट हुँदैछ हो, सही छ?
अन्त अहिले त गइसक्यो, म लमसम 10, 10:30 बजीतिर आएको थियो। अनि अहिले थोरै देर पहिले मान्न गइसकेको।
ए, ठिक छ भाइ। होइन, तर अहिले त 12 बजेर 13 मिनट हुँदैछ नि रातिको।
हजुर हजुर।
तपाईँले मलाई दुईटा, एउटा फोटो र एउटा भिडियो पठाउनु भएको रहेछ।
यहाँनिर एउटा भिडियो। हजुर हजुर। तपाईँको नम्बर थिएन, त्यही भएर अलिक ढिलो भयो।
ए, ठिक छ। कहाँबाट नम्बर लिनुभयो?
मैले त फेसबुकमा पेजमा हेरेँ, त्यही भएर नम्बर लिएँ।
ए, ठिक छ। अनि तपाईँले लेख्नुभयो के हो यो, है? म सही छु?
हजुर हजुर हजुर। त्यो सरकारी गाडीको त दुरुपयोग हो नि त त्यो।
अनि होइन ब्रदर, एउटा कुरा के बुझ्नुपर्छ भने म पत्रकार हो, ठिक छ?
हजुर।
मेरो रिपोर्टिङहरू हेर्नुहुन्छ तपाईँ?
म त्यही भएर त तपाईँलाई पठाएको।
ए, ठिक छ। त्यो रिपोर्टिङहरू राम्रो लाग्छ भाइ?
राम्रो लाग्छ त्यही भएर त। एउटा कुरो सुन्नु, तपाईँको राम्रो लाग्दैन भने म तपाईँलाई किन पठाउँछु?
ए, मतलब तपाईँलाई आशा छ ममाथि है, विश्वास छ।
हस् हस्, त्यही भएर त पठाएको तपाईँलाई।
ठिक छ ब्रदर, म तपाईँलाई यति कुरा किन सोधेँ भने कसो छ भने म पत्रकार है, तपाईँहरूलाई थाहा होला, म यदि मलाई तपाईँ हेर्नुहुन्छ भने भिडियोमा भने तपाईँकै महोत्तरी जिल्लामा यो मण्डा सिस्बा 10 मा म एउटा स्कुलको रिपोर्टिङ गरेको थिएँ, थाहा छ नि?
हजुर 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 हजुर। त्यो चन्दन दुबेको मलाई थाहा छ। तपाईँले मैले त्यो भिडियो हेरेको थिएँ।
थाहा छ नि। तर म अहिलेसम्म भाइ न्याय पाएको छुइनँ त्यो विषय लिएर, थाहा छ तपाईँलाई त्यो कुरा?
हजुर। दिवाकर दाइले त पनि पाएको छैन अहिलेसम्म नै।
भन्नुहोस्, त्यही हो। अनि न्याय मतलब म राम्रो गर्दैछु कि नराम्रो भन्ने कुरा तपाईँहरू भन्नुहोस्,
राम्रो छ नि त, किन नराम्रो भन्नु, त्यो भन्नु।
तर न्याय पाएको छुइनँ। ठिक छ। शिक्षा मन्त्रीज्यू बिहेको पार्टी फङ्सनमा आफ्नो निजी गाडी प्रयोग गर्नुपर्ने ठाउँमा सरकारी गाडी, सरकारी पेट्रोल युज गरेर हिँड्दैछ है।
हजुर हजुर हजुर। सरकारी गाडी सरकारी। हजुर हजुर हजुर
होइन, ठिक छ भाइ, म त आवाज उठाइदिन्छु, तपाईँको कुरा म उठाउँछु, तपाईँले भन्नुभयो म ठ्याक्कै रिस्पोन्स गरेको छु नि भाइ।
हजुर हजुर
अब मलाई एक दुईटा कुरा तपाईँसँग बुझ्नुपर्ने थियो, बुझौँ कि नबुझौँ?
हजुर। बुझ्नु बुझ्नु, त्यही फरक।
तपाईँ जस्तो जेएनजी पुस्ताले यस्तो घटना देख्दा होइन, तपाईँहरूले त हेर्नुहुन्छ नि, हेर्नुभयो नि, अब त्यसलाई विरोध गरौँ न त, तपाईँहरूले विरोध गर्नुहोस् न।
हजुर हजुर हजुर। हुन्छ यहाँ होइन दिदी, यहाँ एक्लै भएर के हुन्छ? एक्लै केही हुन्छ? एक्लै त केही हुनेवाला छैन। त्यही भएर मैले त्यो फोटो र भिडियो सबै हालेँ, तपाईँले पठाएँ, तपाईँले जस्तो धेरै पत्रकारलाई पठाएँ, बुझ्नुभयो नि। तर अहिलेसम्म यो फास्ट कसैले रेस्पोन्स लिएन। तपाईँकै नम्बर थिएन, तर मैले धेरै पत्रकारलाई पठाएँ, तर अहिलेसम्म केही रेस्पोन्स आएको छैन। त्यही भएर तपाईँको नम्बर भेटेँ त म तपाईँलाई पठाइदिएँ।
होइन, त्यो भाइ म अरू पत्रकारहरूको कुरा त गर्न सक्दिनँ, तर म आफूलाई आफ्नो बारेमा भन्न सक्छु नि भाइ, स्पष्टीकरण दिन सक्छु होइन र?
हजुर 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 हजुर
ठिक छ। मलाई यसो कसो भयो भने यो गाडीहरू दुरुपयोग भइरहेको छ। तपाईँ जेएनजी युवा, जेएनजी आन्दोलन भयो देशमा, सरकार परिवर्तन भयो, तैपनि
हजुर हजुर। तैपनि यिनीहरूको बानी कहाँ सुध्रियो त?
देशको अवस्था ज्यूका त्यो छ, त्यो भन्नुपर्छ है भाइ।
हस् हस्। यिनीहरूको त बानी सुध्रेन नि त,
यो घटना भाइ एउटा कुरा भन्नुहोस् न, यो घटना देखेर तपाईँको सरकारप्रति विश्वास बढ्यो कि घट्यो भाइ?
यिनीहरूको त बानी सुध्रेन। त्यो यो प्रदेश सरकारप्रति त विश्वास कहाँ बढ्छ त? प्रदेश सरकारप्रति कहाँ विश्वास बढ्छ त यो घटना हेरेर?
अब जेएनजी घट्यो है भाइ त्यो
हस्, घट्ने कुरै भयो नि त
अनि त्यस्तो मन्त्रीहरूलाई, मान्यज्यूहरूलाई यो रानी शर्मा तिवारीज्यूलाई के भन्न चाहनुहुन्छ भाइ, एक शब्दमा भन्नुहोस् त तपाईँ।
यो। पुरै एउटा कुरा सुन्नुहोस्, त्यो पुरै बेकार मन्त्री हो, हाम्रै क्षेत्रको त सांसद हो, तर आजसम्म मेरो क्षेत्रको सांसद हो त्यो।
तपाईँकै क्षेत्रको हो?
दुर्भाग्य हो यो, हाम्रो क्षेत्रको दुर्भाग्य हो कि त्यो मेरो क्षेत्रको सांसद हो, बुझ्नुभयो नि?
दुर्भाग्य हो।
त्यो मेरो क्षेत्रको दुर्भाग्य हो कि दुई पटक मेरो क्षेत्रबाट सांसद बन्यो, तर आजसम्म उहाँको मामाको छोरीको बिहे थियो, त्योमा उहाँ आएको थियो, तर आजसम्म शिक्षा, त्यो शिक्षा मन्त्री हो कि नै, तर आजसम्म शिक्षाको विषय लिएर मेरो गाउँमा पनि एउटा स्कुल छ, सुगामा स्कुल छ, तर शिक्षा विषयमा आजसम्म खै कहाँ आएछ त्यो स्कुलमा?
होइन, शिक्षाको अवस्था भाइ त म स्कुलको हेराएँ नि, यो विषयमा त मन्त्रीज्यूलाई बोल्नु पर्ने थियो नि, त्यस्तो त्यस्तो व्यक्तिलाई कारवाही गर्नुपर्ने थियो नि।
त्यो मैले अब दाइ एकैचोटि मैले के भन्छु कि त्यो हाम्रो क्षेत्रको दुर्भाग्य हो कि त्यो मेरो क्षेत्रको सांसद हो?
म दुःख छ है भाइ, दुखी हुनुहुन्छ तपाईँहरू।
मेरो दुर्भाग्य हो कि मेरो क्षेत्रको त्यो सांसद हो।
अब
त्योभन्दा अब के भनौँ कि त्यो कुकुरलाई सांसद बनाइदिए अलि राम्रो हुन्छ।
कुकुरलाई भाइ कस्तो यार, यति तपाईँहरूले नै जिताएको सांसद हो अनि त्यस्तो भन्न मिल्छ भाइ?
त्यही त मैले भने कि मेरो क्षेत्रको दुर्भाग्य हो कि त्यो मेरो क्षेत्रको सांसद हो, त्योभन्दा बेटर मैले कुकुरलाई सांसद बनाइदिए अलि राम्रो हुन्थ्यो। अब योभन्दा के भनौँ, अब तपाईँ नै भन्नुहोस्।
अब मन्त्रीजी सुन्छ त्यो भाइ, म रेकर्ड गर्दैछु, केही गाह्रो हुँदैन नि भाइ?
के भयो केही फरक पर्दैन, त्यो
भोलिको दिनमा भाइ यसो केही गाह्रो पार्यो भन्ने के हुन्छ भाइ?
के गाह्रो पार्छ त्यहाँ, त्यो किन त्यति भन्ने
केही गाह्रो पर्दैन। अनि भाइ अब तपाईँ आफ्नो तर्फबाट के गर्नुहुन्छ यस्तो यस्तो मन्त्रीहरूको अवस्था हेरेर?
पर्दैन। उनीहरूको त सिधै मन्त्री पद नै खारिज गर्ने हो। अब के गर्छ प्रदेश सरकारले, त्यो त प्रदेश सरकारको मर्जी हो, तर यस्तो दुरुपयोग, सरकारी गाडीको यस्तो दुरुपयोग नहोस्। त्यही म
के भन्न चाहनुहुन्छ मधेस प्रदेशको मुख्यमन्त्रीज्यूलाई, के भन्न चाहनुहुन्छ भाइ?
मधेश प्रदेश यहीँ कि सरकारी गाडीले यस्तो दुरुपयोग नहोस्, आगामी दिनमा यस्तो दिन नआओस्, यस्तो
मतलब विकासको काममा सरकारी गाडी युज गर्नुपर्छ,
विकासको काममा गर्नु न तपाईँ, हामीहरू सपोर्ट गर्छौँ, विकासको काममा गर्नु।
तर शिक्षा मन्त्री भए, तर शिक्षा मन्त्री जुन दिनदेखि भएको छ, दुई पटक मन्त्री भइसकेको छ, तर आजसम्म भाइ तपाईँहरूको गाउँमा तपाईँकै क्षेत्रको माननीय हुनुहुन्छ, तर आजसम्म फर्केर आएको छैन है।
हजुर हजुर, आजसम्म कहिले आएको छैन,
ए ठिक छ भाइ, तपाईँसँग मेरो कुराकानी भएको थियो पहिला कहिले?
छैन, भएको थिएन दाइ, भएको थिएन,
आज फर्स्ट हो है।
फर्स्ट
ठिक छ भाइ, म आफूबाट जति सक्छु त्यो गर्छु।
ल हस्,
यो अडियो पनि भोलि रेकर्ड हुनेछ, हुन्छ भने म त्यो माननीय मन्त्रीज्यूसँग पनि प्रश्न गर्न खोज्छौँ।
हजुर
तर कसो छ भने भाइ, तपाईँको मन्त्री कसो भएको छ भने तपाईँको क्षेत्रको माननीयज्यू, उहाँले कल गर्दा अब अलिकति नेगेटिभ लिनुहुन्छ कि, अस्ति पनि त्यो कुराहरू हेरेको थिएँ, उहाँलाई कल गर्दा अलिकति चिडचिडापन छ उहाँमा, अब थाहा भएन किन छ होला, तर ठिक छ, म प्रयास गर्छु है भाइ।
हजुर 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 हजुर, त्यो त उनलाई नै थाहा हुन्छ। हस् हस् हस्, धन्यवाद।
ल भाइ, ल धन्यवाद।